ल गाइस, म चाहिँ अहिले घर साइडतिर हो। अनि यहाँ यसो कति उस गरिराख्ने भनेर यता आएको। यता कता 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 हो, कता कता हो यो माछ्ने खोला त उयो पानी रहेछ मादर। त्यो अगाडिको चाहिँ गुम्बा हो अगाडिको। म अर्कै टाइपले बनाउँछु भ्लग अहिले। ल ल, ल एउटा यस्तो पछाडिबाट बनाएको छु यो, किनकि my mother phone that that's अनि यो इङ्ग्लिस बोल्नु न त्यस्तै हुन्छ। अनि त्यही भएर म चाहिँ अलिक यता छु, यता कता मलाई पनि थाहा छैन यो कता हो। वा, अहिले त राम्रो देखिँदो रहेछ यार। पहिला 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 देखिन्थ्यो यो चाहिँ एकदम बवाल बवाल चाहिँ पहिल्यै देखिन्थ्यो कि राम्रो, अनि अहिले पनि राम्रो देखिन्छ कि भनेर आएको। ओए माचिसको ल, ओए ल खोले। उता नि त्यस्तो बनाइरह्यो त, उता देख्न सक्छु। उता अगाडि। ल अब एक दिन म त्यहाँ जान्छु नि फेरि। Chill out, motherfucking. अनि यहाँ चाहिँ एकदम बिरुवाहरू रोपेको कि आफै उम्रेको हो, गान्जा जस्तो बिरुवा। ठिक छ केटा, यताको भ्यू चाहिँ। म खास उता तल जानु भन्थेँ हाइड्रो पावरतिर होइन, अनि मुजी झ्याउ लाग्यो मलाई। ओए कसम। ऊ त्यहाँ गएर एक दिन म पौडी खेल्छु होइन, ऊ त्यहाँनिर एक्लैमा ढुक्क पारामा। त्यो तर ए त्यहाँ र उता तल ह खेल्ने ठाउँ सानो ह, खुट्टासम्म नै आउनु। यता देखाउनुहुन्थ्यो मुजी, यो उसले छेकेर के भन्छ त्यसलाई, घरहरूले छेकेर सबै नबताए देखाइदिनु त होइन। उही कस्तो मिठो त मिठो देखेको तर टल्की भुसडी आइ ओइ रन्डी ए यस्तो नै बोल्ने गरे। यत्तिको ठिक हुन्छ ल। त्यही कुरा हाम्रो घर साइडको नजरा चाहिँ यस्तो देखिन्छ, धेरै टाढो जानु पर्दैन। अहिले यहाँ बार लगाइदियो, लाउनै पर्यो होइन, यस्तो बार नलाए सुख छैन होइन, कोही आएर हाम फालिदियो भने यहाँ झ्याउ हुन्छ। त्यही भएर अलि बी केयरफुल गर्नलाई, मान्छेहरूलाई सचेत बनाउनलाई यो बार दिएको होला जस्तो लाग्छ। तर हाम फाल्ने मान्छे जसै हाम फाल्छ, त्यसको लागि बनाएको होइन होला। अनि यहाँ चाहिँ अहिलेसम्म केही ठेगाना छैन है, जग्गा चाहिँ टन्नै छ है केटा, हाम्रै घर साइडमा हो। कोही इच्छुक छ भने बस्दा हुन्छ, त्यसको पनि होइन, इच्छुक छैन भने आफ्नै घरमा बस थपक लाएर। अनि अहिलेसम्म यहाँ कुनै त जग्गा सोध्न आएको छैन, अनि सोध्न आए पनि नआए भने मलाई केही हुनेवाला त छैन होइन। अब यतै साइडमा हुन्छ घर, कोट केटाहरू भयो भने सही मजा आउँछ, मजा आउन्न यार, म चाहिँ एक्लै हुँदा मजा आइरहेको मलाई, किन हो? ऊ उहाँ ऊ त्यो माथि त्यो बादल छ नि, ऊ माथि त्यसले त फग देखा त बे। ल अति अति त्यो यता माथितिरको डाँडा चाहिँ, डाँडामा चाहिँ कस्तो हो भन्दाखेरि नपुस्न यस्तो कस्तो लास्ट पसिना आउँछ, यहाँ आउँछ, मुजी पसिना नि आउँछ। त्यो अब यहाँबाट यता माथि जान्छु म, कस्तो रहेछ यसो हेर्छु, गएन म यहाँसम्म त आएको थिएँ कि यहाँसम्म नै आएको थिएन। ऊ त्यो छ नि, त्यो के हो, के भन्छ त्यसलाई, ए जेसुकै भयो उस मलाई त्यही हो। ल बेलुका आउनु पर्ला जस्तो हो यहाँ त। त्यो त फेरि घरै घर छ कि माथि कपडा सुकाएको बे भुसुडी। यहीँबाट देखाइदियो ल। ओइ टल्की भनेर राखेको मैले फेरि। ल त्यही हो, यहाँ माथि जानुहुन्थ्यो, घर मान्छे रहेछ, म फर्किएँ। अनि त्यो घाँस काट्दै हो कि म के गर्दै हुनुहुन्छ त्योमा। ओइ रन्डी झरिसक्यो। हाम्रो घरतिर पनि त्यस्तो उस्तो देखिन लाग्छ यार। टल्किन जाँठा यो रन्डीको छोरो टल्किन है। That's it. यति भए सकेन त। उयो यहाँ यस्तोमा हुँदैन, यहाँ हुनुपर्ने केटा ग्राउन्ड मुजी होइन, सब अट्छ यहाँ, के अट्दैन, सब हुन्छ, भलिबल हुन्छ, फुटबल, बास्केटबललाई पनि पुग्छ बुझ यहाँ त उयो डेन्जर छ नि ठाउँ त। अग्लो अग्लो भन्नाले नि कस्तो अलि चाक्लो कि चाक्लो खालको छ। आ यहाँनिर रहेछ त पौडी खेल्ने ठाउँ। मुजी उयो केटा यहाँबाट खस्यो भने त म जान्छु त मुजी सिधै खोलामा, ऊ त्यो खोलामा। अनि यो खोलामा पुग्छु सुरुमा। यता गएर देखाउनुहुन्थ्यो, यताको बस्ती अलि त्यस्तो त्यस्तो छ होइन। अनि यताको बस्ती लुक एट this, के भन्छ यो ठाउँलाई? उयो त्यो बसबाट मलाई केटीले हेर्दै होला है, हेरे नहेर्नु ल, म चाहिँ मान्छे नरहेछ सिक्दै। फक। मलाई आफ्नो साधन हुन्छ सुरुमा कहाँ जानु मलाई। अर्को ठुल्ठुलो इच्छा हुन्छ यता यस्तो डाँडातिर कि ठ्याक्क यहाँबाट यस्तो हुँदै म चाहिँ उता उता जानु मन लाग्यो एक्लै मजाले। किन हो बे यस्तो यस्तो घाम पनि लागिरहेको होइन, हावा हावामा पसिना हुन्छ के हुन्छ। त्यहाँ फेरि खोला मात्रै देखिन्छ त्यो हाम्रो घर साइडतिर चाहिँ सेती खोला भनिन्छ, सेती खोला, सेती खोला, सेती खोलाहरू देखिने, अरू त खासै केही देखिन्न। ऊ त माथि डाँडामा जानुपर्छ। यो पोखरा सिटी लगभग आधी आधी जति त देखिन्छ पोखरा सिटीको होइन। अनि हामी त्यो अस्ति नै गएको ठाउँबाट त्यस्तो देखिएन, बेलुकामा नि गएको, तर यो फोन लान पाएको भए सही हुन्थ्यो, किनकि त्यो फोनबाट त्यस्तै त हो नि केटा होइन। त्यो फोनको अलि हालत खराब छ, अगाडिको क्यामेरा नि त्यस्तो खासै राम्रो छैन, अलिक त्यही पनि म बनाइरहेको हुन्छु, त्योबाट बनाउँछु होइन। त्यो तल फेरि त्यो अस्ति नै म गएको ठाउँ गुम्बा भइहाल्यो क्या होइन, त्यो अगाडि छ ऊ त्यो सानो घर देखियो एउटा, त्यहीँ छ एउटा सानो घर, ए घर गुम्बा। अनि यहाँ नि उस रहेछ त बे, यहाँ नि बस्न आएको नि यहाँ। ल एकछिन म भ्यू पोइन्ट देखाउँछु त्यो केटा ल। ल एउटा सेल्फी भयो यार, मुजी अगाडि ल यस्तो गोरो देखा रियलमा त फेरि माको कालो मान्छे हो म नि होइन। के भनौँ त यो बारेमा खासै अरू, म आएको यहाँ धेरै भएन, कति कति वर्ष पुग्न लाग्यो भन्दाखेरि म यहाँको यहाँ बसेर भन्छु यार, म यस्तो उस भयो कि यो नबारे भए सही हुन्थ्यो, तर यो अडेस लाउनु मिल्दैन यो नबारे भए। म आएको यहाँ धेरै भएन, कति 8मा पढ्दाखेरि आएको, 8मा पढ्दाखेरि आएपछि फेरि अनि 9मा 2 वर्ष, किनकि म 2 वर्षै गुल्टिएँ 9मा, अनि 3 वर्ष तिनचोटि ए बिहान तिनचोटिको पालामा चाहिँ धन्न धन्न कसरी पास भयो त्यो म आफैलाई पनि थाहा छैन। जसरी पास भयो नि एकदम ह्याप्पी छु। अब भोलिबाट स्कुल जानुपर्छ त्यति हो। अरू त्यो खासै केही भन्दैन, मैले यहाँ खासै केही थाहा छैन कि यहाँ पोखराको बारेमा होइन। म 3 वर्ष भयो, 3-4 वर्ष भयो, 3-4 वर्ष पनि भएन होला आएको होइन। तर मान्छेहरूले 1-2 वर्षमा थाहा हुन्छ, किनकि होइन धेरै डुल्ने होला थाहा हुन्छ। म त खासै डुल्दिनँ, यो घरै बस्ने यत्तिकै हावा हावा ताल्न। पहिला चाहिँ बल खेल्न जान्थेँ एकदमै, अनि अहिले चाहिँ कस्तो भयो भन्दाखेरि पानी नि पर्ने, अनि खै के के गर्दाखेरि खेल्न पाएन बल। ए कति एक महिना जति हुन लाग्यो होला, अझै धेरै हुन लाग्यो होला म बल नखेलेको। बल खेल्छु भन्छ यार, ट्युसन नि छ होइन, अनि शनिबार र आइतबारको दिन त खेल्नुहुन्छ, तर केटाहरूले मुजी बलै फुटाल्छ मादरचुतहरूले। अनि अब पैसा उठाएर किन्ने हो बल भनिरहेको थियो त्यस्तो, आइ च्यातिन्छस् क्या, अनि त्यस्तै कुराहरू गरिरहेको थियो के अरे। अब उठाएर खेल्ने, अब काम के गरेर त्यस्तै त हो नि। स्कुल नगई दह्रो घरको काम गर्नुपर्छ, म चाहिँ झ्याउ लाउँछु यार। अरू के भनौँ त, अरू केही भन्दिनँ यार म, यति नै हो मेरो भनाइ चाहिँ। अनि उहाँ चाहिँ आमा हुँदो रहेछ, को आमा हो, तर यो बार नभएको भए एकदम सही देखिन्थ्यो होला कि, मेबी I hope भन्। ओइ होइन, ए त्यो पोखरा जाने बाटो यार उता त यार। यो छ नि यहाँबाट यस्तो डाँडै डाँडै उता पोखरा पुग्छ बे। हामी चाहिँ पोखरा, म चाहिँ कहाँ बस्छु भन्दाखेरि पोखरा लेखनाथ, लेखनाथ भन्दैन पोखरा पोखरा लेखनाथ पावर हाउसमा बस्छु एभ्री वान, कसैलाई थाहा छैन भने। ल फेरि एउटा सिनेमेटिक ड्याउ।
फाइनली घर चलिदिएको है। अनि उता कता हो जाने भनिरहेको छु मैले। ओइ, कस्तो बवाल देखिन्छ कि फेरि यो फोन फेरि आमै नि नछोडौँ जस्तो हुन्छ त, के भएको। अनि त्यहाँको मैले मिठो मिठो क्लिपहरू खिचेको छु। राम्रो राम्रोहरू हाले जस्तो लाग्छ, नराम्रो हाले जस्तो लाग्छ, राम्रोहरू नहाले जस्तो लागिरह। किन हो, किन हो, रिग्रेट लागिरह कि त्यस्तो रिग्रेट त होइन भन्नाले नि अलिक कस्तो कस्तो लागिरह। मसँग अझै दुईवटा भिडियो छ एक्स्ट्रा चाहिँ म हालिहाल्छु। केमा, इन्स्टामा हुन्छ, फेसबुकमा, युट्युबमा, टिकटकमा जतितै हालिदिनेछु। अनि मम्मीले बोलाउनु भएको थियो मलाई चाहिँ, किन बोलाएको होला त? किन बोलायो मलाई घरकोले? यही फोनबाट भिडियो अपलोड गर्छु आज। होइन यो ल फाइनली घर आइपुगेँ म। ल ल ल, एउटा रेस्ट, बेलौती खाएर, बेलौती बेलौती म्याचको खोल। ए म जिपल धुन त झ्याउला, म धुने अहिले भेट्छु ल।